nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 6 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसीको समर्थनमा मुलुकभरका स्वास्थ्यकर्मीहरू विरोधमा उत्रिएपछि स्वास्थ्य सेवा प्रभावित, राष्ट्रपतिद्वारा माघ 12 गते संसदको अधिवेशन आह्वान, राष्ट्रपतिद्वारा प्रमुख दलका नेताहरूलाई चाँडो सरकार बनाउन आग्रह शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। आकस्मिक कक्षबाटै ओपीडी सेवा शीर्षकको समाचारमा नागरिक लेख्छ, 9 दिनदेखि आमरण अनसनमा बसेका वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसीको माग पूरा गर्न दबाब दिँदै टिचिङ अस्पतालमा डाक्टरहरूले आकस्मिक कक्षबाटै ओपीडी सेवा दिन थालेका छन्। आकस्मिक रूपमा गर्नुपर्ने शल्यक्रिया र प्रसुति सेवा समेत जारी रहेको अस्पतालले जनाएको छ। डाक्टर केसीले राखेका 7 सूत्रीय मागको पक्षमा नेपाल चिकित्सक संघले आइतबारबाट देशव्यापी स्वास्थ्य संस्था हडताल गरेपछि डाक्टरहरूले हडताललाई सघाउन र अस्पताल आइसकेका बिरामीलाई उपचार बिना नफर्काउन आकस्मिक कक्षबाटै ओपीडी सेवा दिने प्रबन्ध मिलाएका हुन्। टिचिङको मनमोहन कार्डियोथेरापिस सेन्टरका विशेषज्ञ डाक्टर रञ्जन सापकोटाले ओपीडी सेवा हुने अधिकांश विषयका रेजिडेन्ट डाक्टरहरूले विस्तारित आकस्मिक सेवा दिएको बताएका छन्। नियुक्ति सच्याउन अटेर शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको डिन नियुक्ति सच्याउन शिक्षा मन्त्री माधव पौडेलले आइतबार बिहानै निर्देशन दिए पनि त्रिवी कार्यकारी उपकुलपति एवं कार्यकारी परिषदले कुनै पनि निर्णय लिन सकेनन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारी नै निर्णय सच्याउन तत्पर नभएपछि वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसीको आमरण अनसन लम्बिएको छ। 9 दिनदेखि आमरण अनसनमा रत केसीको स्वास्थ्य गम्भीर हुँदा पनि सरकारले माग सम्बोधन गर्ने प्रयास नगरेको भन्दै नेपाल चिकित्सक संघले आइतबारदेखि देशव्यापी स्वास्थ्य सेवा हडतालमा उत्रिएपछि डिन नियुक्ति सच्याउन शिक्षा मन्त्री पौडेलको निर्देशन आएको थियो। दलहरूलाई राष्ट्रपतिको आग्रह छिटो सरकार बनाऊ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख तीन दलका शीर्ष नेतासँग भेट गरी यथाशक्य छिटो सहमतीय सरकार गठन गरेर संविधान लेखनको कार्यमा अघि बढ्न सुझाव दिनुभएको छ। आइतबार बिहान राष्ट्रपति यादवले नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै निवासमा बोलाएर छिटो सहमतीय सरकार गठन गरी संविधान लेखनको कामलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको हो। सोही पत्रिकाले डाक्टर केसीको स्वास्थ्य अवस्था झन गम्भीर, राजधानीको सुरक्षा कडा, सादा पोसाकमा पनि प्रहरी छ्यापछ्याप्ती, सुन सुराकीले सूचना दिनै छाडे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। व्यवस्थापिका संसदको पहिलो बैठक माघ 12 गते शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले व्यवस्थापिका संसदको पहिलो बैठक माघ 12 गते बोलाउन राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष सिफारिस गरेका छन्। राष्ट्रपति डाक्टर यादवलाई रेग्मीले शीतल निवासमा भेट गरी माघ 12 गते दिउँसो 3 बजे सो बैठक बोलाउन सिफारिस गरेको रेग्मीका प्रेस संयोजक राजेन्द्र पाण्डेले बताए। अन्तरिम संविधान 2063 को धारा 51 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा व्यवस्थापिका संसदको बैठक आह्वान गर्ने प्रावधान छ। संविधान सभाको बैठक तत्काल पुरानै नियमावलीबाट शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा प्रतिनिधित्व गर्ने दलहरू सहभागी सर्वदलीय बैठकमा संविधान सभा नियमावली 2070 तयार नहुँदासम्म 2065 सालकै संविधान सभा नियमावलीलाई आधार मानेर संविधान सभाको कामकाज अगाडि बढाउने सहमति भएको छ। संविधान सभा सचिवालयको आह्वानमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा आइतबार बसेको बैठकमा त्यस्तो सहमति भएको हो। नियमावली 2065 संशोधन गर्न एक कार्य समिति गठन गर्ने पनि सर्वदलीय बैठकमा सहमति भएको छ। बैठकमा मुख्यतः तीनवटा विषयमा केन्द्रित भएर छलफल भएको संविधान सभा सचिवालयका प्रवक्ता मुकुन्द शर्माले जानकारी दिनुभयो। पहिलो बैठकमा अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको बैठक आह्वानको पत्र पढेर सुनाउने, बैठक सुचारू गर्न संविधान सभा अध्यक्षको चयन नहुँदासम्म ज्येष्ठ सदस्यको निर्कुल गर्ने र नियमावली परिमार्जन नहुँदासम्म पुरानै नियमावलीलाई टेकेर अघि बढ्ने विषयमा छलफल भएको शर्माले जानकारी दिनुभयो। दक्षिण अफ्रिकामा नेपाली युवती तस्करी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अन्तर्राष्ट्रिय मानव तस्करले नेपाली युवतीलाई अफ्रिकी मुलुकमा पनि अवैध रूपमा पुर्याउन थालेका छन्। 400 भन्दा बढी नेपाली दक्षिण अफ्रिकाका र आसपासका मुलुकमा लुकीछिपी बस्ने गरेको तथ्याङ्क त्यहाँ स्थित नेपाली दूतावासले संकलन गरेको छ। त्यसका आधारमा आधाभन्दा बढी महिला छन्।
विभिन्न अफ्रिकी मुलुकमा यौनकर्मीका रूपमा नेपाली चेलीलाई मानव तस्करले पुर्याइरहेको जानकारी दक्षिण अफ्रिका स्थित नेपाली दूतावासले पाएको छ। यस्तो काममा लगाउन पाकिस्तानी, भारतीय, नेपाली र अफ्रिकी दलाल सक्रिय छन्। अफ्रिका पुर्याएर दलालले लाखौं रकमसम्म असुल्ने गरेको उजुरी दूतावासमा पर्ने गरेको जानकारी बिदामा काठमाडौँ आएका दूतावासका उपप्रमुख भरत रेग्मीले दिए। उनले भने, नेल्सन मण्डेलाको मुलुक विभिन्न अन्तर्राष्ट्रिय संघ संगठन भएको पर्यटकीय राष्ट्र भएकाले अवसर नै अवसर छ भनेर जनही 5 देखि 8 लाख रुपैयाँसम्म दिएर लैजाने गरेका रहेछन्। सोही पत्रिकाले डिन शर्मा हटाउने निर्देशनको अवज्ञा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहाल भट्टराई वाक युद्धमा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेता बाबुराम भट्टराई सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। भट्टराईले जारी केन्द्रीय समिति बैठकमा शक्ति बाँडफाँड हुनुपर्ने बताएपछि दाहालले बुर्जुवा नैतिकता देखाएर पार्टी नेतृत्व नछाड्ने जवाब फर्काएका छन्। एक अर्काप्रति अविश्वास बढ्दै जाँदा दुवैले ल्याएका उचित प्रस्ताव समेत स्वीकार गर्न गाह्रो परेको छ। दाहालले निर्वाचनमा पराजयको मुख्य जिम्मा आफूले लिने प्रस्ताव सहितको दस्तावेज ल्याउँदा भट्टराईले सुधारवादी भएको टिप्पणी गरे। भट्टराईले रूपान्तरण र शुद्धिकरणको कुरा गर्दा दाहालले पद खोजेको बताए। दुवै नेता शंका र उपशंकाले ग्रस्त भएपछि प्रमुख दलको बैठकमा सँगै जान समेत छाडेका छन्। भट्टराईले नेतृत्व लिन खोजेको भन्दै दाहाल सशंकित भएका छन् भने भट्टराईले मुखै खोलेर दाहाललाई स्टालिन जस्तो निरङ्कुश बन्न खोजेको आरोप लगाएका छन्। फरक मत राख्नेलाई दाहालले पेलेको आरोप उनको छ। पार्टीले ठूलो पराजय भोगेको बेला विवाद निकाल्नुको पछाडि षड्यन्त्रको गन्ध आएको दाहाल पक्षको भनाइ छ। विश्वकप छनौटमा नेपालको सम्भावना सकियो शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अर्को वर्ष न्युजिल्याण्ड र अस्ट्रेलियामा हुने आईसीसी एक दिवसीय विश्वकप खेल्ने तथा एक दिवसीय टोलीको मान्यता पाउने नेपालको सम्भावना समाप्त भएको छ। न्युजिल्याण्डमा जारी छनौट प्रतियोगिता अन्तर्गत आइतबार समूह चरणको आफ्नो तेस्रो खेलमा परम्परागत प्रतिद्वन्दी हङकङसँग 10 विकेटले भारी अन्तरले पराजित भएपछि नेपालको यी सबै सपना समाप्त भएको हो। अब समूह चरणको अन्तिम खेलमा क्यानाडालाई भारी मतले पराजित गरे पनि नेपाल सुपर सिक्समा पुग्ने छैन। आईसीसीको नियम अनुसार समूहको शीर्ष 3 टोली सुपर सिक्सका लागि छनौट हुनेछन्। सुपर सिक्सका शीर्ष 2 टोली विश्वकपका लागि छनौट हुनेछन् भने शीर्ष 4 टोलीले आगामी 4 वर्षका लागि एक दिवसीय टोलीको मान्यता पाउनेछन्। त्यसैले विश्वकप छनौट तथा एक दिवसीय टोलीको मान्यता पाउने सम्भावना जीवितै राख्न नेपालीलाई हङकङ विरुद्धको खेल कुनै पनि अवस्थामा जित्नै पर्ने बाध्यता थियो। तर हङकङसँग अहिलेसम्मकै ठूलो हार बेहोर्दै नेपाल यस अवसरबाट कम्तीमा 4 वर्षपछि धकेलिएको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.